दर्शकवृन्द, काठमाडौं महानगरपालिकाको नगरसभाको बैठक आगामी पुस 11 गते बस्ने निर्णयसहित विभिन्न प्रस्ताव पारित गर्दै काठमाडौं महानगरपालिकाको 44औं नगर कार्यपालिका बैठक सम्पन्न भएको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
काठमाडौं महानगरपालिकाको नगरसभा बैठक पुस 11 गते बस्ने गरी 44औं कार्यपालिका बैठक सम्पन्न भएको छ। महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको अध्यक्षतामा बसेको सो बैठकले विविध सहित 30 प्रस्तावहरूमध्ये केही संशोधन सहित सर्वसम्मत स्वीकृत गरेको छ।
प्रस्ताव नम्बर 1 मा रहेको 18औं नगरसभाको मिति तोक्ने सम्बन्धमा काठमाडौं महानगरपालिकाको नगरसभाको 18औं अधिवेशन मिति 2082 पुस 11 गते शुक्रबार बिहान 11 बजे बस्ने सभा बस्ने स्थान सम्बन्धी जानकारी आइतबारसम्म गर्ने कुरा आएको छ। साथै सोही दिन बिहान 9 बजे 45औं नगर कार्यपालिकाको बैठक बस्ने प्रस्ताव पेश गर्न चाहन्छु।
बैठकमा अध्यक्ष बालेन्द्र शाहले पेश गर्नुभएको प्रस्तावहरूलाई विषयगत समितिका संयोजकहरूले स्पष्ट पार्नुभएको थियो। कार्यपालिका बैठकमा सुशासन समिति अन्तर्गतका प्रस्तावहरू छलफलका लागि समितिका संयोजक ख्यामराज तिवारीले बैठक समक्ष प्रस्तुत गर्नुभएको थियो।
प्रस्ताव नम्बर 2 मा वडा नम्बर 13 छाउनी स्थित पञ्चकन्या माध्यमिक विद्यालयसँगै जोडिएको दर्ता हुन बाँकी जग्गा विद्यालयको नाममा छुट दर्ता तथा भोगचलन गर्न सम्बन्धमा पेश गर्न चाहन्छु।
प्रस्ताव नम्बर 3 पनि सुशासन समिति।
2082 9 महिना 1 गतेदेखि 83 मङ्सिर मसान्तसम्मको असाधारण बिदा स्वीकृतिको लागि पेश गर्न।
त्यस्तै पर्यटन तथा सम्पदा समितिको संयोजक आशामान सङ्गतले आफ्नो समिति अन्तर्गतका विषयहरू निर्णयका लागि पेश गर्नुभएको थियो।
यो स्वयंसेविका यो अब बिदा यो हरेक वर्ष हामीबाट बिदा भएर जाने सङ्ख्या चाहिँ बढ्दै गएको र थप्ने विषयमा हामी नबोलेको, यो थप्नको लागि पनि नयाँ प्रावधान राखेर यो स्थानीयले नै यो सेवामा सहभागी हुन पाउने गरी काठमाडौँ महानगरभित्रको महानगरवासीले नै यसमा चाहिँ काम गर्न पाउने गरी एउटा नीति बनाउनको लागि पनि अनुरोध गर्न चाहन्छु।
समितिका संयोजकहरूले पेश गर्नुभएका प्रस्तावमाथि कार्यपालिका सदस्यहरूले आआफ्नो भनाइ राख्नुभएको थियो।
बिरामीहरूको लागि चाहिँ रगत भनेको इन्स्ट्यान्ट नै चाहिन्छ, एक ठाउँमा भएन भने अर्को ठाउँमा पनि सङ्कलन गर्ने उसले लिन खोजिन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले महानगरसँग राजस्व सङ्कलन गरे बापत ती पीडित जसलाई रगत चाहिन्छ तिनीहरूको लागि चाहिँ अरू संस्थाहरूसँग पनि रगत लिनको लागि चाहिँ यो व्यवस्था चाहिँ खुल्ला गर्नुपर्छ भन्ने मेरो मान्यता हो। रगत जस्तो चिज हामीले भेदभाव ढङ्गबाट संस्था त्यही संस्थाबाट मात्र लिने वातावरण नगरिकन अरू संस्थाहरूसँग पनि रगत दिने वातावरण गर्यो भने राजस्व तिरेकोमा ती बिरामीहरूले सहज ढङ्गबाट ती काम गर्न सकिन्छ। यसलाई चाहिँ अरू संस्थाहरूसँग पनि सम्झौता गर्ने बाटो खुल्ला गर्नुपर्छ।
बिरामी पर्दाखेरि मान्छेले स्वास्थ्यसँग त्यसरी कम्प्रोमाइज गर्दैन पनि, तर पनि महानगरवासीलाई थोरै राहत होस् भनेर 2 वर्ष अगाडिदेखि हामीले यो सम्झौता गरेको होइन। कुनै पनि महानगरवासी बिरामी पर्दाखेरि रगत चाहियो भने पैसा तिर्नु नपरोस्, राहत होस् भनेर मात्रै हो। तर रगत जस्तो चिज, जस्तै हामी मानव अङ्ग प्रत्यारोपणको सवालमा पनि राज्यले एउटा नीति बनाएको छ, कसले चाहिँ यो प्रत्यारोपणमा आफ्नो अङ्ग दान दिन पाउँछ, कसले लिन पाउँछ भनेर चाहिँ रगत जस्तो चिजमा पनि केही अलि संवेदनशील जिम्मेवार संस्थाबाट चाहिँ यो नियमन हुनुपर्छ होइन।
यो बागदरबारलाई महानगरपालिकाको केन्द्र भवन नै बनाउनुपर्छ भन्ने मलाई मेरो प्रस्ताव छ। र यो अब अगाडिको मात्र बनाउने कि पछाडिको पनि बनाउने त्यो मात्र होइन कि महानगरपालिकालाई केन्द्र भवन बनाउनको लागि के के गर्नुपर्छ त्यो हामीले सोचौँ र गरौँ। र टेकु भवनलाई पनि हामीले के गर्दा हुन्छ, मैले त भनिरहेको छु, हिजो विद्यासुन्दरको पालामा पनि मेर्जोको पालामा पनि मैले भनेको थिएँ, बागदरबारमा हाम्रो केन्द्र भवन बनाउने हो भनेदेखि टेकु भवनलाई हामीले चाहिँ प्रहरी बललाई महानगरपालिका प्रहरी भवनलाई भवन बनाउनु भनेको थिएँ। तर कुरा के आयो भने एकचोटि भवन पनि नगरपालिका पनि हुन्छ, ब्यारेक पनि हुन्छ भनेर राख्दाखेरि हामीले के भनेको थियौँ भने ब्यारेक र महानगरपालिका एकै ठाउँमा बस्न सकिँदैन भन्ने थियौँ।
विधान समितिमा डिटेलमा चाहिँ तपाईँको चाहिँ अध्ययन गर्नुपर्ने र अलिकति अध्ययन कमी भएको हुनाले यो प्रस्ताव चाहिँ फेरि विधान समितिमा पठाएर विधान समितिबाट अलिक विस्तृत अध्ययन यो चाहिँ अलिकति लङ टर्मसम्मलाई नै हामीले सोच्नुपर्ने भएको हुनाले विधान समितिले डिटेलमा अध्ययन गरी अर्को 45औं बोर्ड बैठकमा चाहिँ पेस गरेर अनि तपाईँको चाहिँ नगरसभामा पेस गर्दा अझ तपाईँको चाहिँ त्यसले चाहिँ अझ यो महानगरीय प्रहरी सम्बन्धी चाहिँ जनताको चाहिँ जुन विश्वास छ त्यो विश्वासलाई अझै जित्न सक्छ, अझै यसको काम कर्तव्य अधिकार क्षेत्र पनि अलिक फराकिलो हुने भएको हुनाले म यो प्रस्ताव चाहिँ विधान समितिमा चाहिँ फिर्ता पठाएर विधान समितिले डिटेल अध्ययन 45औं बोर्ड बैठकमा पेश गरिदिनुलाई चाहिँ प्रमुखज्यूसँग अनुरोध गर्दछु।
हामीले बैठकको माइनोट निर्णय पुस्तिका प्रमाणीकरणको चाहिँ यो अघिल्लो बैठकको चाहिँ निर्णय पुस्तिका हेर्न पाउने नपाउने हामीले पहिले माग गरेको थियो। गतको बैठकमा पनि पहिला पहिला पनि माग गरेको थिएँ। कारण यहाँ माइनोट चाहिँ हामीले प्रमाणीकरण हामीले हेर्न पाउनु पर्यो ताकि निर्णय के आज भयो छलफलको निर्णय के भयो त कसरी थाहा पाउने।
तलब चाहिँ खुवाइराख्ने त्यही अनुसारको फुली चाहिँ नदिने हुन्छ, फुली पनि दिनु पर्यो, तलब पनि खुवाउनु पर्यो नि। फुली चाहिँ नदिने तलब चाहिँ खुवाउनु भने हुन्छ? तलब कुन कानुनले खुवाएको त त्यो?
बैठकमा कतिपय विषयगत प्रस्तावहरूको बारेमा विस्तृत रूपमा छलफलका लागि सम्बन्धित विभागका प्रमुखहरूले कार्यपालिका सदस्यहरूलाई प्रस्ताव स्वीकृत गर्नुपर्ने कारणसहित स्पष्ट पार्नुभएको थियो।
कबाडी करलाई करको दायरामा ल्याउनुपर्छ भनेर 2077 सालमा एउटा अध्ययन गरिएको थियो र 78 सालमा हामीले 78को अन्तिममा हामीले 3 वर्ष सम्झौता गऱ्यौँ मारुति ढुङ्गी सेवा पार्टीसँग। त्यसपछि नियमित रूपमा चल्दै आएको थियो, नियमित रूपमा उहाँहरूले कर पनि तिर्दै हुनुहुन्थ्यो। पछि हामीले यो कबाडी क्रमशः हटाउने नीति रह्यो महानगरपालिकाको। त्यो भइसकेपछि पुनरावलोकन गरिपाऊँ भनेर उहाँले निवेदन दिनुभएको देखिन्छ र राजस्व परामर्श समितिमा 81/12 को बैठकले यो कबाडी करको बारेमा के गर्न सकिन्छ भनेर विभागीय प्रमुख राजस्व विभागको तत्कालीन विभागीय प्रमुखको अध्यक्षतामा समिति गठन गर्यो र जेठमा उहाँले प्रतिवेदन दिनुभयो। प्रतिवेदन दिँदाको अवस्थामा सम्झौता खारेज गर्ने भनेर विकल्पहरू दिनुभएको छ। सम्झौता खारेज गर्ने अथवा अनुपातको आधारमा, कबाडीको अनुपातको आधारमा रकम लिन सकिन्छ भनेर दिनुभएको छ। र पछिल्लो पटक 82/5/8मा जेठसम्मकोले तिरिरहेको असारसम्मको चाहिँ तिर्नुपर्छ भनेर राजस्व परामर्श समितिले निर्णय गरिसकेपछि 82/5/8मा असारसम्मकै 100% रकम बुझाएको देखिन्छ।
काठमाडौँ महानगरवासीहरूलाई रक्ततत्त्व भनेको विभिन्न किसिमका रोगहरू लाग्छ, जस्तो क्यान्सर लगायत एमोनिया विभिन्न किसिमका कडा रोग लागेको अवस्थामा रगतहरूको विभिन्न टेस्टहरू गर्नुपर्ने हुन्छ र जुन टेस्ट गर्दाखेरि चाहिँ काठमाडौँ महानगरवासीहरूलाई त्यो टेस्ट गरे बापतको चाहिँ पैसा बिमा हाम्रो चाहिँ नेपाल रेड क्रस सोसाइटीसँग चाहिँ सरकारी हस्पिटल बाहेकका अरू प्राइभेट हस्पिटलमा गर्ने सम्झौता गरिएको रहेछ। त्यसको चाहिँ वार्षिक हाम्रो करिब अहिले 20 लाख खर्च भइरहेको छ र यो चालु आवमा प्रदेश सरकारले विगतमा चाहिँ प्रदेश सरकारले ती सरकारी 13वटा सरकारी हस्पिटलमा त्यो टेस्ट गरे बापतको पैसा चाहिँ प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले दिँदै आएकोमा यो चालु वर्ष त्यो कार्यक्रम उनीहरूले चाहिँ हटाएछ भनेर लङ टर्म दायित्व बढ्दै गयो भनेर यो पैसा कार्यक्रम हटाएछ र अहिले हाल चाहिँ नेपाल रेड क्रस सोसाइटीले ती हस्पिटलमा काठमाडौँ महानगरवासीको रक्ततत्त्व वितरण गरेको र जुन विभिन्न किसिमका टेस्टहरू गरेका त्यसमा चाहिँ यो ब्लड उहरू टेस्टहरू गरेका जसमा चाहिँ ती टेस्टहरूको पैसा चाहिँ हामीसँग मागेका छन्, जसका कारणले गर्दाखेरि महानगरवासीहरूलाई रक्ततत्त्व उपलब्ध गराए बापतको थप दायित्व चाहिँ करिब वार्षिक 50 लाख रुपियाँ थप हुन्छ। त्यो 20 प्लस हामीलाई चाहिँ 50 लाख रुपियाँ थप दायित्व सिर्जना हुन्छ र बागमती प्रदेशले हालसम्म पनि नेपाल रेड क्रस सोसाइटीसँग नगरेको हुँदा नेपाल रेड क्रस सोसाइटीले हामीसँग चाहिँ त्यो रक्ततत्त्व उपलब्ध गराउन र रगत टेस्ट गर्नका लागि चाहिँ हामीसँग उसले प्रस्ताव मागेको छ। यो चाहिँ मैले यहाँ पेस गरेँ।
महानगरपालिकाले हालसम्म उद्धार गरेका बालबालिका, जोखिममा रहेका बालबालिका, विशेष संरक्षणको आवश्यकता रहेका बालबालिका, वैकल्पिक स्याहारको आवश्यक रहेका बालबालिका, त्यसै गरी हिंसामा परेका बालबालिकाहरूको चाहिँ प्रत्यक्ष रूपमा लाभान्वित गर्नको लागि यो चाहिँ मापदण्ड तयार भएको यहाँ निवेदन गर्दछु। यो मापदण्डको मसौदा तयार पार्दा हामीले चाहिँ सम्बन्धित विभाग, शिक्षा विभाग, स्वास्थ्य विभाग, कानुन तथा मानव अधिकार विभाग, त्यस्तै गरी चाहिँ सरोकारवाला चाहिँ निकायहरू जस्तै राष्ट्रिय अपाङ्ग कोष, राष्ट्रिय बाल अधिकार परिषद लगायतसँग पनि छलफल गरेर चाहिँ यो मसौदा तयार पारिएको हो। हालसम्म महानगरपालिकाको बाल कोषमा रु 2 करोड रकम जम्मा भइसकेको अवस्था छ र यस चाहिँ मापदण्डको चाहिँ अनुसूची 1, यो चाहिँ मापदण्ड हजुरलाई पनि हामीले उपलब्ध गराइसकेका छौँ र यस मापदण्डको अनुसूचीको तालिका क र तालिका खमा कस्ता कस्ता किसिमका बालबालिकालाई कुन कुन शीर्षकमा कसरी चाहिँ सम्बोधन गर्न सकिने भन्ने स्पष्ट व्यवस्था रहेको छ।
भाडामा लगाएका र हाल बन्द भएका तथा न्यून आयस्रोत भएका विद्यालयहरूलाई निःशुल्क शिक्षा कार्यान्वयनको लागि अध्ययन प्रतिवेदनको आधारमा विद्यालय र अनुदान शीर्षकमा यस आर्थिक वर्ष मा स्वीकृत भएको कुल रु 8 करोड मध्येबाट 74वटा विद्यालयलाई शिक्षा तथा स्वास्थ्य समितिको सिफारिस बमोजिम तथा मिति 82/6/10 को प्रमुख स्तरीय निर्णयबाट पहिलो चरणमा संलग्न सूची बमोजिमका विद्यालयहरूलाई 2,88,34,500 रुपियाँ निकासा गरिएको थियो।
र उक्त निकासा भएको रकम काठमाडौँ महानगरपालिकाको विकास सहायता कार्यविधि 2079 को दफा 6 ख बमोजिम अनुमोदनको लागि पेश गर्न चाहन्छु।
44औं पनि हाम्रो प्रमाणीकरण हामीले 3 दिनभित्र सक्ने गरेका छौँ, सक्ने बित्तिकै हामी अपलोड गरिदिन्छौँ। यो विस्तृतीकरण कुनै पनि यस्तो नगर कार्यपालिका भनेको क्याबिनेट मोडलको बैठकमा भएको विस्तृतीकरण निर्णय चाहिँ काहीँको पनि राखिँदैन, नेपाल सरकारको पनि राखिँदैन, प्रदेश सरकारको पनि राखिँदैन। हाम्रो कार्यसूचीमा भएको निर्णयको संक्षिप्त स्वरूप राखिएको हुन्छ।
काठमाडौँ महानगरपालिका शिक्षा विभागबाट सिफारिस भई आएका विभिन्न सामुदायिक विद्यालय भवनहरूमा रङरोगन गर्ने कार्य गरिदिन अनुरोध भएकोमा उक्त कार्यका लागि हाल यस विभाग मार्फत चालु अवस्थामा रहेको स्वर्णिम योजना सुन्दर महानगर अन्तर्गत plastering and painting works in different offices at Kathmandu Metropolitan City and construction of regular footpath maintenance and beautification works at KMC पर्याप्त साइटको उपलब्धता नभएको हुँदा बाँकी हुन आउने रङरोगन तथा प्लास्टर सम्बन्धी परिणामबाट कामपा भित्रका सामुदायिक विद्यालय तथा अन्य सार्वजनिक भवनहरूमा रङरोगन तथा प्लास्टर गर्ने कार्य गराउनका लागि माथि उल्लेखित टेन्डरहरूबाट कार्य गर्ने गरी पेश भएको तथा श्रीमान प्रमुखज्यूबाट मिति 2082 8/9 मा कार्यपालिकाबाट अनुमोदन हुने गरी सदर भएकोले पेश गरेको छु।
2074 सालमा नियुक्ति गर्दाखेरि यस्तै कानुनी अडचन भएको कारणले गर्दाखेरि प्रहरी विनयावली 2072 अनुसार नियुक्ति भएको, त्यो प्रहरीको मापदण्डभित्रको विनयावली अनुसार चाहिँ नियुक्ति भएको र 2080को प्रहरी ऐन आउनुभन्दा अगाडिसम्म त्यही विनयावली नै एक्टिभ हुन्छ र 2080 आइसकेपछि 80 अनुसार हुने हो। 2072को विनयावली र 2080को विनयावली अनुसार नै त्यो स्तर वृद्धि भएको देखिन्न र प्रहरीको मापदण्ड अनुसार पनि छैन।
बैठकमा उठेका विषयगत प्रस्तावहरूमा कार्यपालिका सदस्यहरूले संशोधन गर्नुपर्ने बुँदाहरूसहित आआफ्नो धारणा बैठकमा राख्नु भएको थियो। काठमाडौँ महानगरपालिकाको 44औं कार्यपालिका बैठकमा उपप्रमुख सुनिता डंगोल, प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई, विभिन्न विषयगत विभागका संयोजकहरू, कार्यपालिका सदस्य, महानगरपालिकाका विभागीय प्रमुखहरू तथा कर्मचारीहरूको उपस्थिति रहेको थियो।